जनावर भनेर हेला गर्छौँ नि, तर मान्छेभन्दा ज्ञानी, बुझ्ने, कुकुर जस्तो बुझ्ने, ज्ञानी, इमान्दार कोही हुँदैन के। बरु मान्छेले हामीले लाएको गुण, हामीले गरेको माया, हामीले दिएको, उनीहरूलाई साथ दिएको सबै कुरा बिर्सिन्छ, तर कुकुरले चाहिँ कहिले पनि बिर्सिँदैन के। मेरो बहिनीले यो कुकुरलाई एकचोटि कता कता कहिले पहिला एकचोटि बिस्कुट दिएको थियो रे। हामी चाहिँ यहाँ मसला पिस्दै थियो कि बहिनी बसेको, ऊ आएर बहिनीसँग ठेलेर होइन, अनि खानेकुरा मागिरहेको छ। कति माया गरेको के, झन् माया लाग्दो भिडियो त मैले कब्जा गर्नै पाइनँ के साथी हो। त्यसैले जनावर भनेर के गर्नु, जनावर मान्छेभन्दा ज्ञानी, बुझ्ने हुन्छ के। अनि उसले बिचरा मायाले होला नि त्यस्तो गरिराखेको छ के। त्यसैले कुकुर भनेको कुकुर नै हो, कहिले हेला नगर्नु ल जनावर भनेर। मान्छेले हामीले लाएको गुण बिर्सिन्छ, तर कुकुरले कहिले पनि बिर्सिँदैन के। त्यसैले कुकुर जनावर जे देखे पनि मलाई चाहिँ मनदेखि एकदम माया लाग्छ के। त्यसैले जसले जेसुकै भनोस्, म चाहिँ होइन, आफूले लाएको गुण माया कसैले नदेखे पनि, कसैले याद नगरे पनि एउटा जनावरले याद गरेको देख्दा, माया गरेको देख्दा चाहिँ खुसी लाग्छ के। किन यस्तो मन, यस्तो तन हामी मान्छेमा नभएको होला? एउटा जनावरले त उसलाई ल्याएको माया, उसलाई गरेको कहिल्यै बिर्सिँदैन, यति सम्झिरहेको हुन्छ भनेपछि मान्छेले चाहिँ बिर्सिन्छ।